उडायो सपना सारा हुरीले। सो साथीहरू, मेरो एउटा सानो सामान आएको छ।
बेला घर लाग्छ निकालेको छ।
प्रहरी कार्यालय ड्रोन उडाउनको लागि। सो साथीहरू, मेरो एउटा सानो सामान आएको छ होइन, र एकछिनमा खोल्दैछु होइन। हाम्रो यो काठमाडौँबाट आएको के होला ल गेस गर्नु। फाइनली साथीहरू, मैले चाहिँ होइन पार्सल सामान अनबक्सिङ गर्दैछु भने होइन, हेर्नु त खतरा प्याक चाहिँ बब्बाल छ होइन, बब्बालै बब्बाल एकदम राम्रो। ओ my God, खोल्न पनि कति गाह्रो हो क्या। र हामी यो सामान चाहिँ पहिलोपटक, ओ my God, कस्तो लाग्यो तपाईँहरूलाई होइन? ल गेस गर्नु भइसक्यो होला कि र किन होइन, मैले गेस गर्नु भनेको थिएँ होइन। मैले चाहिँ डिजेआईको ड्रोन मगाएको थिएँ भने होइन। ओ खोल्दैछु क्या, हेर्नु न कति गाह्रो छ है मेरो यो बिल भ्याट है, अनलाइनबाट मगाएको ओस्मो स्टार है हाम्रो जस ड्रोनमा। र हामी अनबक्सिङ गर्नको लागि कता कता लाग्छौँ भनेर अब तपाईँहरूले बिस्तारै हेर्नु होला। र सुरु हेर्नु है, यहाँ चेक गरेको कि होइन यो ड्रोन अब कस्तो हो, आएको कि नै पुरा भनेर हेरेको क्या, आइसक्यो। सो साथीहरू, हामी बर्दाघाट इलाका प्रहरी कार्यालयमा आएर जान ड्रोन उडाउनको लागि यसो बुझेको होइन, जिल्ला प्रशासन कार्यालयमा गएर बुझ्ने भन्नु भनेन न, अनुमति पत्र लिनको लागि चाहिँ सहयोग गरिदिनु भएको छ होइन। हामीलाई पनि त्यति साह्रो त आएन नि त। त्यो तपाईँहरूले कसैले जान्नुभएको छ भने ड्रोन उडाउनको लागि स्वीकृति लिनको लागि कता कताबाट लिनुपर्छ, कुन कुन कार्यालयबाट लिनुपर्छ त्यो यसो भनिदिनु होला। र केही दिनपछि चाहिँ मेरो भिडियोमा पनि अब ड्रोनको भिडियो आउँदैछ भने युट्युबतिर गएर पनि हेरिदिनु होला। फाइनली साथीहरू, म चाहिँ खुर्सानी खोलाको यो पुलथीमा आएर है बाँदर हेर्न आए जस्तो भएको छ भनौँ। र मैले किन आएको छु भन्दाखेरि अघि केही समय अगाडि देख्नु भएन, म यो ठाउँमा आएर चाहिँ ड्रोन उडाएर चेक गर्नेवाला छु होइन। र तपाईँहरूले केही समयपछि ड्रोन उडाएको भिडियो पनि देख्न हुनेछ र हाम्रो नयाँ अपग्रेड पनि भइसकेको छ। र यो भिडियो हेरेर कतिले मलाई गाली पनि गर्नुहुन्छ मेरो घरको मित्र आफन्ती दाजुभाइहरूले होइन, किनकि पैसा नहुँदा नहुँदै पनि मैले यो लिएको छु, घर नहेरी नहेरी पनि मैले ड्रोन लिएको छु। त्यही भएर हामीले चाहिँ अब एप्लिकेसनै डाउनलोड नगरिकन डाइरेक्ट सपबाट आइदिएको लिनको लागि उडाएर यसो हेरिदिउँ भनेको यो ठाउँमा दाउन्नेको बाटोमा होइन, गाह्रो छ गाह्रो छ होइन, चार्जै भइदिएन, पिली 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 गरेर कनेक्ट गर्न पनि जानेन। र एक्चुली अब उडायो सपना सारा हुरीले, उडाउँछु भनेर आएको ब्याट्री नि नभएर उडायो सपना सारा डिजिआईले।
र साथीहरू, मैले चाहिँ होइन फाइनली घरमा आएर चाहिँ ब्याट्री स्याट्री डिजिआईको चार्ज गरेर चाहिँ होइन ड्रोन उडाएको होइन, खतरा उड्दो रहेछ। र यहाँ चाहिँ होइन, यहाँ चाहिँ अब हेरौँ है के हुन्छ। ओ my God, Shivam पो आयो होइन, शिवमलाई अब उ गरौँ है टक्क त्यो एउटा कन्ट्रोल सिस्टम छ नि त, फोकस मोड क्या, त्यो गरौँ। अब के गर्छ अब हेरौँ है। दौडी दौडी दौडिनु लाग्यो, दौडेको अटोमेटिक हो के, अटोमेटिक गयो। फोकस मोड कस्तो कस्तो, ओ my God, हेर न अटोमेटिक हो कि यो चाहिँ, खतरा जान्छ न डरले फेरि कति दौडेको हौ। डरायो, फर्के फर्के, ओ जिस्काएको चाहिँ ल आफै फर्किँदो रहेछ कि फर्किने पनि। आइज आइज गरेको, आइज छिटो आइज छिटो आइज गरेको, हेर न। जस एउटा फाइदाको कुरो चाहिँ के भनेको अटोमेटिक फोकस मोड रहेछ होइन। जस अब भिडियो बनाउँदाखेरि पनि सजिलो पर्छ होइन। र हाम्रो बर्दाघाट 16को होइन, रसाल चोकबाट थोरै भित्र हो। My God, खतरा फोकस लिएर आएको होइन, सब दौडिरहेको। र तपाईँहरूले फलो गर्नु भएन भने सब्सक्राइब गर्नु भएन भने गर्नु होला है। र नयाँ नयाँ भिडियोहरू खतरा खतरा आउनेछ, तपाईँहरूले हेर्नु।